योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीहरूले चाहिँ मुभिङ एभरेजबाट बाई कहाँ गर्ने सिकेका थियौँ र त्यसपछिको भिडियोमा चाहिँ हामीहरूले स्टप लस कहाँ राख्ने भनेर सिकेका थियौँ र यो भिडियोमा चाहिँ हामीहरूले चाहिँ अब कहाँनिर प्रफिट बुक गर्ने त भनेर सिक्नेछौँ। अनि प्रफिट बुक गर्नको लागि चाहिँ हामीहरूले चाहिँ यो भिडियो चाहिँ हेर्छौँ, म सिकाउँदैछु। अनि हामीहरूले यहाँ इन्ट्री गऱ्यौँ भनेपछि कहिलेकाहीँ हामीहरू के गर्छौँ भनेपछि यहाँ इन्ट्री गऱ्यौँ तर स्टक चाहिँ माथि पुग्यो, फेरि फर्केर उही ठाउँमा आयो। तर यहाँदेखि माथि नै बेचेको भए चाहिँ हामीले यो माथि बेचेको भए त प्रफिट हुन्थ्यो नि है। अनि फेरि त्यही ठाउँमा आयो, फेरि यहाँनिर बाई गरेर फेरि माथि बेच्नु पर्थ्यो, फेरि त्यही ठाउँमा आयो। यहाँनिर हेर्नुहोस्, यहाँनिर इन्ट्री गऱ्यौँ, इन्ट्री गरिसके पछाडि फेरि फर्केर स्टक त्यही ठाउँमा आयो र स्टप लस पनि भयो। यसरी हामीहरूले घाटा खाइराखेको हुन्छौँ, हामीहरूले प्रफिट बुक गर्न सकिराखेको हुँदैनौँ हामीहरूले चाहिँ। यसमा चाहिँ अब कसरी प्रफिट बुक गर्ने त भनेर म सिकाउँदैछु है। कुनै पनि स्टक हामीहरूले प्रफिट बुक कसरी गर्ने भन्दाखेरि हामीहरूले प्रफिट बुक गर्दाखेरि चाहिँ कुनै पनि स्टकहरू बाई गरिसकेपछि, हामीले 100मा कुनै पनि स्टकहरू बाई गऱ्यौँ भनेपछि त्यसको स्टप लस चाहिँ 90 हुन्छ र यो दुइटाको डिफ्रेन्स चाहिँ 10 भयो है, 10 भयो। अनि यो 10 भइसके पछाडि हामीहरूले टार्गेट चाहिँ कसरी राख्ने, 1:2, 1:3, 1:4 भन्ने सुनेको छौँ नि हामीहरूले। त्यसलाई चाहिँ यसरी गर्ने, जस्तो हामीहरूले इन्ट्री गरेको प्राइस र स्टप लस राखेको प्राइसलाई माइनस गरेर निस्किएको डिफ्रेन्स नम्बरलाई चाहिँ डिफ्रेन्स नम्बर चाहिँ यसमा 10 आयो भनिसके पछाडि यो 10 इन्टु 2 गरेपछि 20 आयो होइन। 120 चाहिँ हाम्रो पहिलो टार्गेट हुन्छ 1:2मा चाहिँ। 1:3मा 1 3 इन्टु 10 गऱ्यो भनेपछि 30 आयो, 30 1 is to अनि 1:3 भनेको 130 आउँछ। यसमा चाहिँ 130 चाहिँ प्रफिट बुक गर्ने टार्गेट चाहिँ हुन्छ। हामीहरू चाहिँ 1:2, 1:3, 1:4 टार्गेटमा चाहिँ हामीहरू कुनै पनि स्टकहरू किनिसकेपछि चाहिँ राख्नुपर्ने हुन्छ। 1:2 राख्ने बेलामा अनिवार्य 1:2 चाहिँ हुनुपर्ने हुन्छ, किनभने ब्रोकर कमिसनहरू पनि त्यसमा कटाएर आफूलाई चाहिँ प्रफिट आउनुपर्ने हुन्छ है। 1:2 भयो भने त एकदम बेस्ट। हेर्नुहोस्, यही स्ट्राटेजीमा 100मा 60% यो चल्यो भने 1:2 को रेसियोको दरले चल्यो भने चाहिँ हामी प्रफिटमै हुन्छ। 40% हामी स्टप लस भयो भने 60%मा चाहिँ हामी प्रफिटमै रहन्छौँ है। 1:2, 1:3, 1:4 भनेको के हो त है त? ल यसमा बुझौँ है त। 1:2 भनेको के हो भन्दाखेरि तपाईँले यहीँ हेर्नुहोस्, 100 रुपियाँमा किनेको एउटा स्टक किन्नुभयो होइन, 100 रुपियाँमा किनिसकेपछि त्यो स्टक 90 रुपियाँभन्दा तल गयो भनेपछि स्टप लस हुन्छ है। त्यो स्टप लस त्यसको डिफ्रेन्स कति भयो? 10 भयो। तपाईँले यदि 10 रुपियाँ घाटा खाएर 10 रुपियाँ घाटा खाएर 20 रुपियाँ नाफा खानको लागि गर्नुलाई नै 1:2 भनिन्छ। जस्तो कि 10 रुपियाँ, म 10 रुपियाँ घाटा खान्छु र यदि प्रफिट भयो भने म 20 रुपियाँ प्रफिट खान्छु भनेर राखिने उसलाई चाहिँ टार्गेटलाई चाहिँ स्टप लसलाई चाहिँ 1:2 भनिन्छ। जस्तो 1:3 भनेको 10 रुपियाँ घाटा खाएर म 30 रुपियाँ नाफा खान्छु भनेर राख्नुलाई नै 1:3 भनिन्छ। 1:4 भनेको 10 रुपियाँ घाटा खाएर म 40 रुपियाँ प्रफिट खान्छु भनेर राख्नुलाई नै 1:4 भन्छ है। यो 1 भनेको 10 रुपियाँ, तपाईँले 10 रुपियाँ राख्नु, चाहे 100 रुपियाँ राख्नु, चाहे 20 रुपियाँ राख्नु, चाहे 50 रुपियाँ राख्नु, त्यसको सवाल भएन है। तपाईँले जति रुपियाँ त्यो बाई गर्नुभएको छ स्टक, कुनै पनि स्टक बाई गर्नुभएको छ, त्यो स्टक बाई गरेकोमा डिफ्रेन्स हेर्नुहोस्, इन्ट्री गरेको र स्टप लसको डिफ्रेन्सलाई त्यसलाई चाहिँ राख्ने। त्यो राखिसके पछाडि हामीकोमा कति आउँछ, जस्तो कुनैमा 10 आउँछ, कुनैमा 20 आउँछ, कुनैमा 30 आउँछ। त्यो जस्तो 20 आयो, अहिले त यो 10को कुरा गरौँ, 20 आयो होइन, 20 आयो भनेपछि चाहिँ हामीहरूले 20 रुपियाँ गुमाएर हामीहरूले 40 रुपियाँ कमाउँछौँ भने चाहिँ त्यसलाई चाहिँ 1:2 भन्छ है। हामीहरूले 20 रुपियाँ गुमाएर हामीहरूले 60 रुपियाँ कमाउँछौँ भनेपछि त्यसलाई चाहिँ 1:3 भन्छ। अनि हामीहरूले 20 रुपियाँ गुमाएर हामीहरूले 80 रुपियाँ कमाउँछौँ भनेपछि त्यसलाई चाहिँ 1:4 भनेर भनिन्छ है।